एकचोटि लन्डनमा तपाईँ इलिगल हुनुभयो भने सक्यो, त्यसपछि कुनै देश जाँदा मादम गऱ्यो, अब भोलि इलिगल छ भन्ने टेन्सन छ, आज यहाँ भिजा लाउन खोजिरहेको छ, प्लेन 15 मिनटमा चाहिँ के हो के हो।
तिनवटा ट्रान्जिट छ, चारवटा प्लेन फेरेर जाँदैछ कि मस्त।
सो त्यही दिन मलाई टिकट क्यान्सल भएर रुममा पनि जानु छ, फेरि त्यही दिन बेलुकासम्ममा मलाई युके छोड्नु छ, नभए अर्को दिनदेखि म ओभर स्टे कलेजले निकालिदियो होला, केही नराम्रो गर्यो होला, फेल भयो होला।
अब नर है तिमीहरू कोही पनि रुनु हुँदैन, यस्तै हो।
15 मिनटमा फ्लाइट छ, टर्कीको भिजा मैले कहाँबाट ल्याउने? सो त्यो कुरा मलाई कहिले पनि लाज लागेन। प्लस
ड्याडीलाई भनेको छु, बाँकी कसैलाई भनेको पनि छैन। अब
त्यस्तो नआत्ते पनि जसो एउटा भइसक्यो त्यो, अब ला अब के भने यत्रो पैसा तिरेछ। तपाईँलाई लाग्ला जिन्दगीको सबै काण्ड यही भाइको जिन्दगीमा हुन्छ कि के हो,
त्यही झोला मात्रै बोकेर नेपाल जाँदैछु कि एउटा झोला
त्यो गर्नु नि हुन्न, त्यो त मूर्खता नै होइन। त्यो चाहिँ मैले पनि रियलाइज त गरेँ, त्यसले मैले लोत पैसा कमाएर छाप्ने नि होइन।
ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। हजुरजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। प्लस टाइटल थम्बनेल यताउता तमक झमक हेरेर थाहा पाइसक्नुभयो भाइ उड्यो चल्यो भाइ फर्क्यो भनेर थाहा पाइसक्नुभयो होला। यस साथीहरू, आज चाहिँ म फर्किँदैछु अनि मैले योभन्दा अगाडि भिडियो मैले कहीँ बसेरै घरतिरैबाट बनाइरहेको छु, के गर्दैछु मलाई थाहा छैन, रिजनहरू मैले खुलाएको त्यसपछि मैले जाने भिडियो हाल्छु होला होइन। जस किन जाँदैछु, के के भयो सबै कुरा मैले स्टेप वाइज अगाडि भिडियोहरू बनाइसकेको होला सायद, अहिलेसम्म मैले बनाएको छैन। सो मैले यो इन्ट्रो बनाउँदैछु र आज चाहिँ मेरो उड्ने दिन हो। सो आज चाहिँ म निस्किन्छु। आज चाहिँ अहिले बेलुका भइसक्यो, आज चाहिँ हाम्रो 22 तारिक 23 तारिकको फर्स्ट भन्नाले आजको राति 12 बजे कटेपछि मेरो फ्लाइट छ, आज नेपालको लागि हो। तर तिनवटा ट्रान्जिट छ, चारवटा प्लेन फेरेर जाँदैछ कि मस्त। त्यो चाहिँ अब टिकट अलि सस्तो पाएर हो, सस्तो बनाएर भनौँ न, किनभने किन अब म यताउता हिँड्दै डुल्दै जाने हो, ढिलो चाँडो गएर के त्यो मलाई हतार जानु पनि छैन होइन। सो त्यही भएर म आज जाँदैछु, त्यही आजको जर्नी देखाउँछु। प्लस let's see हाम्रो दाई घरमा भएको सबै अनि हाम्रो सुबी बहिनीहरू सबै यताउता गरेर हामी जाँदैछौँ। अनि मेरो म्याडम पनि जाँदै हुनुहुन्छ, छोड्नलाई गाह्रै छ तर ठिक छ। अब यहाँ हामी कति 4-5 जना भएर उनीहरू मसँग जान्छ। म चाहिँ जुन एयरपोर्टबाट आएको थिएँ, जुन लुगा लाएर आएको थिएँ त्यही स्थितिमा फर्किँदैछु। 1-1.5 वर्ष बसियो, देखियो, अनेक कुरा भयो होइन। तर मनले पनि एक मन त खुसी नै छ, एक मन दुखी पनि छ, त्यो आफ्नो आफ्नो पाटो भयो। अब ठिकै छ, मलाई केही लागेको छैन। म गएर अब आफ्नो कामदाम गर्ने कुरा धेरै कुराहरू बाँकी नै छ नि त। सो यो ठाउँले मलाई बोधो नि बनाएको थियो, त्यही भएर म खुसी नै छु। अब गएर खुसी त के भाइ यस्तो भइसकेपछि त्यस्तो चाहिँ होइन, मन खुसी छ मेरो। मलाई अनेक कुरा त्यहाँ गएर पनि गर्न सकिन्छ भन्ने छ र गरी पनि आएको, केही पनि नभएको चाहिँ होइन। सो यही घर यही एरियामा फर्स्ट डे आएर घाम लागेपछि यही चोकतिर यही चोकमा बसेर अनि यही घरमा हामी बसेको होइन। यत्रो आएदेखि यही घरमा बसेँ, यहाँबाट चाहिँ निस्केर अब आज म स्ट्यानस्टेड एयरपोर्टै जान लागेको छु। यहाँबाट म स्ट्यानस्टेड जान्छु, लिभरपुल स्ट्रिट गएर त्यहाँबाट ट्रेन चढेर जान्छु। अनि मैले लगेजहरू चाहिँ मेरो सबै के भन्छ कार्गो गरिदिने भनेर चाहिँ मैले पछाडिको भिर्ने ब्याग मात्रै बोकेको छु, किनभने मैले सेल्फ ट्रान्सफरवाला टिकट काटेको हुनाले ठाउँ ठाउँमा मैले जति मेरो ट्रान्जिट भयो त्यहाँ मैले लगेजहरू आफै कलेक्ट गर्दै हरेक पालीमा फेरि चेक इन गर्दै गर्नुपर्छ भनेर मैले लगेजको झन्झट हटाउनलाई आफूले पछाडि कालो ब्याग मात्रै, त्यो कलेज जाने ब्याग मात्रै बोकेर अनि टुई टुई त्यही झोला मात्रै बोकेर नेपाल जाँदैछु कि एउटा झोला, त्यो पछाडि भिर्ने झोला। सो त्यही हो। अनि आजको जर्नी हेरौँ, म आजको कुन प्लेन चढ्दैछु, पेगानस हो कि पेगानस यस्तै समथिङ के एयरलाइन्स छ, अनि त्योमा चढेर म आज टर्कीसम्म जान्छु होला। अनि यो भिडियोमा कतिसम्म समेट्छु मलाई थाहा भएन, किनभने होल जर्नी चाहिँ अलि धेरै नै छ। त्यही हो, सेम गेटअपमा, इभन प्यान्ट पनि सेमै छ क्या, प्यान्ट यही हो यही हो, सबै कुरा सेम। त्यो एकदम नोस्टाल्जिकवाला फिल आउँछ होला मलाई नेपाल जाँदा, जसरी छोडेको थिएँ त्यसरी झ्याप्प आएँ भन्ने कुरो। अनि त्यहाँ गएर अब कसैलाई घरमा भनेको पनि छैन, ड्याडीलाई भनेको छु, बाँकी कसैलाई भनेको पनि छैन। अब त्यो गइसकेर मम्मीलाई सरप्राइज दिनु छ, दसैँको मुख छ, अनेक कुरा छ। सो त्यही हो, एक हिसाबले लास्टै नै खुसी छु। मलाई अझै 1-1.5 वर्ष मिल्यो आफ्नो देशमा आफ्नो फ्यामिलीसँग, र गर्नलाई त छँदैछ। मैले त्यहाँ जसरी नै आफूलाई सस्टेन गरेर यताको कमाउने पैसा उता कमाइहाल्छु, किनभने त्यसरी नै बाँचिरहेको छु होइन। सो त्यही हेर्दै गर्नु होला, माया गर्नु होला। युकेमा बसेर माया गर्नेलाई पनि धेरै धेरै माया छ। छिटै भेट होला, यता आइएला नआइएला कता पुगिएला त्यो चाहिँ थाहा छैन।
यो ठाउँलाई चाहिँ मिस गरिन्छ, जति गरे नि लाइफमा एक ठाउँमा कतै गइसकेपछि होइन त्यो ठाउँ मिस हुन्छ, मलाई मिस हुन्छ। अब यो गल्ली यो अहिले लाग्दाखेरि बोधो लाग्ला, बट एक पोइन्टमा आफ्नो पार्ट लाइफको पार्टको एउटा क्षणहरू यहाँ बितेको छ भनेपछि अवश्य अब आफ्नो भिडियो हेरिन्छ, उ गरिन्छ, याद आउँछ होइन। कति वर्षपछि मलाई यही भिडियो कति याद आउला होइन। सो त्यही हो, छोड्दाखेरि मेन भनेको मलाई छोड्दाखेरि ठाउँ पैसा भन्दा पनि यहाँको मान्छेहरूसँग चाहिँ अलिक कनेक्टेड भइसकेपछि चाहिँ अलिकति गाह्रो हुने कि छोडेर जान चाहिँ, त्यति कुराको मात्रै अलिकतिको छ, नभए चाहिँ I'm okay. अब त्यही हो, ढिला नगरौँ, 7 बजे यहाँबाट ट्रेन सेन झर्नु छ। अब हाँसो मजाक गर्दै जानुपर्छ दाजुभाइ, हाम्रो इष्टमित्र सबैजना। सो स्टे ट्युन, अहिले निस्केपछि सुटकेस गुडाउनलाई त छैन, अब हेरौँ के के हुँदै जान्छ, बिस्तारै गएर अनि बिदाई कार्यक्रम हुँदै अनि एक्लै हुँदै जान्छु।
फेरि एक्सप्लेन हान्न आयो चौरे, के एक्सप्लेन आज के ल्याएर आयो, केही काण्डै मचायो होला भन्नु होला। यो अगाडिको भिडियोहरूको कमेन्टहरू हेरेँ कि कसैले ठिक्क पऱ्यो भन्यो, कसैले के भन्यो, कसैले के भन्यो होइन, ठिक छ। अनि आजको पनि के अब जे जर्नीमा हुँदै भएको, अब जे जे भएको छ त्यही भन्ने त हो। एक न एक हिसाबले कोही न कोहीलाई परेकै हुन्छ कि यो कुरा। अब मलाई पऱ्यो, म त अब भिडियो हाल्ने भएर तपाईँलाई लाग्ला जिन्दगीको सबै काण्ड यही भाइको जिन्दगीमा हुन्छ कि के हो जस्तो, तर धेरैले त हाल्दैन नि त, अभियसली कोही न कोही त परिरहेको हुन्छ। अनि आजको कुरा चाहिँ म अब मैले दुईवटा भिडियो हालेँ, तिनवटा भिडियो हालेँ होइन, मिसकन्डक्टको हालेँ, यताउता भयो, भिजा जुध्यो, मैले एक्सटेन्सनको लागि अरू भिजाहरू एप्लाई गरिनँ, मलाई चाहिँ बढी नेपाल फर्किने कुरा आयो, मलाई चाहिँ नेपाल फर्किने सोच आयो, त्यही नै जस्तो एराउन्ड टुङ्गाएर मैले छोडेको थिएँ। अब धेरैले कमेन्टमा नेगेटिभ कमेन्ट नि हान्नुभयो, पोजिटिभ नि हान्नुभयो, कसैले अब ठिकै छ भाइ गुड विसेस नि भन्नुभयो, कसैले चाहिँ यस्तै हो भाइ जे पनि युट्युबमा हाल्यो भने यस्तो हो त्यस्तो हो। यो अब मैले त अब के हाल्ने के नहाल्ने त मेरो चोइस हुन्छ, बट चाहिने कुरा हो जस्तो लाग्छ मलाई। अब मैले भिडियो 2 महिना 3 महिना हालेको छैन, दुईवटा भिडियो हालेर म करोडपति हुने होइन होइन। सो त्यसले मैले लोत पैसा कमाएर छाप्ने नि होइन, तर पनि एउटा चाहिने कुरो हो कि धेरैलाई चाहिँ मैले धेरै के भेटेको छु भन्दाखेरि बिल्ला हुन्छ, समाजले के भन्छ, छिमेकीले के भन्छ, अब यस्तो यस्तो भन्यो, अब के हुन्छ गाउँघरमा गफ हान्ने भनेको के हो, पुरै त्यही त कलेजले निकालिदियो होला, केही नराम्रो गर्यो होला, फेल भयो होला, त्यही भएर आयो होला, म्याक्सिममको सोच त्यही त हो। साथीभाइले नि के भन्ने होला, निकालिदियो होला, आयो होला। तर जो युकेमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उनीहरूलाई थाहा छ क्या, एउटा मान्छे त्यहाँ गइसकेपछि त्यहाँ बस्नको लागि अनेक उपाय हुन्छ। त्यो अब कतिजनाले मान्नुहुन्छ मान्नुहुन्न। अब म त केही नै होइन, जस्ट स्टुडेन्ट भिजा एक्सटेन्ड नभएको, बाँकी एफएलआर यताउता धेरै कुराहरू जस्ट 3-4 हजार पाउन्डले हुने कुरो हो कि, बट मनको कुरो हो, आफ्नो सोचको कुरा हो र के कुरा सेयर गर्ने भन्ने कुरा हो कि। जस्तै मैले चाहिँ सेयर गरेँ मेरो आफ्नो फुल, मैले जिरो लेभलदेखि म गएदेखि आएसम्म मैले नराम्रो राम्रो, म अब काममा कहाँ सुत्छु, के खान्छु, के गर्छु, त्यो जे कुरामा पनि मैले जहिले नै आफ्नो बारेमा खुलाएर भन्छु नि त। सो त्यो कुरामा मलाई कहिले पनि लाज लागेन, प्लस भएको कुरा भन्न मलाई केही लाज लाग्दैन। अनि एउटा अर्को कुरा भनेको इन्ट्रेस्टिङ भनेको अरूलाई चाहिँ आफ्नो लाइफ अलि सेक्योर लाइफ होस्, अलि सेफ होस्, राम्रो वेमा चलोस्, लाइक दुःख यस्तो नआओस् के, झन्झट झ्यामझुम केही काण्ड नबनोस्, सरर चलोस् सोचे अनुसार, जस्तो धेरैको लाइफमा एक्सपेक्टेसन हुन्छ, मेरो ठ्याक्कै उल्टो छ। मलाई चाहिँ उटपट्याङ्गै मनपर्छ, मलाई के दुःख पाएको कुरा चाहिँ आफूलाई धेरै मनपर्छ। लाइक केही न केही मेरो लाइफमा तलमाथि भयो भने चाहिँ मलाई कस्तो एकदम सिक्ने एउटा बाटो पनि भयो, प्लस नयाँ सिचुएसन एक्सपिरियन्स गर्न पाइन्छ भन्ने मेरो एउटा धारणा हो होइन। त्यो एकदम रेयरै हुन्छ मान्छेमा यस्तो यो उटपट्याङ कुरा मन पराउने। त्यो अब मेरो कति पहिलादेखि भिडियो हेर्नु भएको छ तपाईँले, मेरो फेस, मेरो बोली, मेरो सोच धेरैले थाहा पाउनु भयो होला। सो मलाई चाहिँ जति दुःख भयो त्यति चाहिँ रमाइलो लाग्छ। म त्यति दुःख मान्नेमा एकदम उदास हुने, डिप्रेस हुने यस्ता कुराहरूमा चाहिँ यति बिलिभ गर्दिनँ। मलाई चाहिँ त्यही भएर मैले अब किन सेयर गरेको भन्दाखेरि चाहिँ मैले यो कुराहरू जति भने मान्छेले उटपट्याङ भने नि, कसैले भ्युजको लागि भने, कसैले के का लागि भने, कसैले धेरै कुराहरू सेयर गर्नुहुन्न भने होइन, कुनै कुरा गर्नु पनि हुन्न। जस्तै मैले त्यो एसाइनमेन्टको कुरा जुन मैले पहिला हालेँ, त्यो अब इन्डाइरेक्टली भने पनि अब अर्कोबाट गराएको यस्ता कुराहरू निकाल्दाखेरि मैले जे भोगेँ, खासमा त्यो गर्नु नि हुन्न, त्यो त मूर्खता नै होइन। त्यो चाहिँ मैले पनि रियलाइज त गरेँ, तर त्यसले गर्दाखेरि एउटा निस्क्यो निष्कर्ष। त्यसले गर्दाखेरि मैले दुई चारवटा डिसिजनमा अब के छान्ने के नछान्ने भन्ने भयो। म उसै पनि एक वर्ष त्यहाँ अझै जान्थ्यो होला, जान्थ्यो होला, यो पढाइ नभए जान्थ्यो होला भन्ने त बिचमा पनि थियो। तर अब कसले सुन्यो, पुरा नै गरिदियो भनौँ न। अब ठिक छ, म त खुसी नै छु होइन। अब धेरै कुरा इमोसनल कुराहरू यस्ता अब त्यो कुराहरूले मात्रै अलिकति अब होइन, अझै 1-2 वर्ष बसेर के अरू कुरा गर्दै घुम्दै डुल्दै युरोप सुरोप छिर्दै गर्न पाए हुन्थ्यो भन्ने कुरो त्यो त अब पछि नै गरिन्छ, जिन्दगी लामो छ। यी कुरा छोडिदिउँ, मैले जस्ट एउटा भनेको धेरै क्लियरिफाई पनि गर्नु पर्दैन यस्ता कुरा भनेको मेरो सोच हो, मलाई चाहिँ म खुसी नै छु होइन। अनि बाँकी भनेको आजको काण्डको कुरा, अब चौरे भाइलाई काण्ड मनपर्छ भनेपछि फेरि त्यो वाला होइन, यो चाहिँ मेरो जीवनको काण्ड। यसमा चाहिँ मैले मेरो लास्ट दिन थियो होइन, लास्ट दिनमा चाहिँ जस्तै 22 कति तारिकमा मैले उ गरेको होइन, मेरो चाहिँ 23सम्म भिजा थियो, 22को मेरो टिकट थियो, 22को रातिको 12 बजेको टिकट थियो होइन। मेरो अर्को दिन मेरो युकेमा लास्ट थियो। सो म मेरो टिकट आजको आज लागेन भनेपछि चाहिँ म इलिगलै हो। सो त्यसको लागि चाहिँ मैले टिकट लास्ट दिनको राति चाहिँ होइन, जस अघिल्लो दिनको राति काटेको हो होइन, 22 तारिकमा। अनि के भइदियो भन्दाखेरि मैले भने नि टिकट योभन्दा अगाडि इन्ट्रोमा भन्ने होला, सस्तोको लागि मैले 4वटा ट्रान्जिट पारेँ। अनि मैले ट्रान्जिट कहाँ कहाँ पारेको थिएँ भन्दाखेरि इस्तानबुल, अनि होइन सुरुमा टर्की, त्यसपछि कहाँ थियो, 4वटा देश थियो कि, एउटा चाहिँ यो के हो साउदी अरेबिया साइडको बिचमा थियो, यस्तै थियो क्या। जो 3वटा कि 4वटा प्लेन चढ्नु परेको थियो। प्लस मैले चाहिँ यो kiwi.com यिनीहरू थर्ड पार्टी हुन्छ नि, स्काई स्क्यानर यस्तो यस्तोमा चेक गर्दाखेरि टिकट लास्टै सस्तो थियो। अब फर्किने नै मैले प्लान बनाएँ, यो मेरो आजको भिडियो फर्किने नै भनेर इन्ट्रो बनाएको, बट म प्लेनमै सबै चढेर टर्कीसम्म देखाउँछु भन्ने मेरो प्लान थियो। तर लास्टमा के भइदियो भन्दाखेरि मैले भिडियो सानो सानो क्लिप हालेको छु, मैले जाँदाखेरि ट्रेन स्रेनमा अब सबैजना थियौँ, बनाउन नि अप्ठ्यारो लाग्यो सबैजना, अब म जाने भने चाहिँ अलिक थियो, अब त्यही भएर मैले भिडियो चाहिँ बनाएको थिइनँ, काहीँ काहीँ मात्रै क्लिप खिचेको थिएँ। तर एक्सप्लेन म अब सिधै प्लेनमा बोर्डर त्यो पास लिन्छु, अनि त्यसपछि चाहिँ भित्र बनाउँछु एक्लै, अब सबै ग्याङसँग चाहिँ अलिक अप्ठ्यारो लागिरहेको थियो। त्यही भएर म चाहिँ त्यो दिन मेरो टिकट थियो रातिको 12 बजे, कहाँबाट भन्दाखेरि स्ट्यानस्टेड एयरपोर्टबाट। स्ट्यानस्टेड एयरपोर्ट भनेको म जुन जहाँ झरेको थिएँ त्यहीँबाट मेरो टिकट थियो। अनि त्यहाँ चाहिँ 12 बजेको थियो, हामी 9 कति बजे 7 बजे घरबाट हिँडेर लिभरपुल गएर त्यहाँबाट फेरि ट्रेन चढेर लन्डन बाहिर हल्का त्यहाँ चढेर गयो। गएपछि अब गफ गर्दै गयो, त्यहाँ अहिले मैले कफी खाएको पनि एउटा भिडियो छ, जस्तै अहिले मैले चलाइदिन्छु होइन।
कतिवटा मोबाइल लाने भनेर यहाँ डिस्कस भइरह।
तिनवटा छ, म लानु न सोध्यो भने क्या आइफोनै दुइटा देखेर क्या।
हामी चाउरे दाईलाई छोड्न,
दुइटै पुरानो चलाइरह हो भन्ने।
दुवै पुरानो चलाइरह सँगै भन्ने हो।
होइन, पुरानो भन्नाले नि त्यो किनकि एउटा त 13 प्रो म्याक्स हो, एउटा त यो
यो चाउरे दाईको दाई, ऊ उहाँ भाइ
अँ
चाउरे दाई,
15 प्रो हो नि त, त्यही हिसाबले मिलाएर भन्नु भने क्या।
यता स्वस्तिका, यो चाहिँ म।
यो फेरि
अय्या अब नर है तिमीहरू कोही पनि रुनु हुँदैन, यस्तै हो।
फोटो खिच्नै बाँकी होला होइन अझै।
अँ।
ठ्याक्कै यो भिडियोमा अब हाम्रो सुबी बहिनीले भिडियो बनाउँदैछ, हामी मोबाइल के लिने नलिने भनेर हामी स्ट्यानस्टेडको एउटा बाहिर कोस्टा कफी खाँदै लास्ट बिदाई अब भनेर जो कुरा गर्दै थियौँ। अनि त्यसपछि एकछिनपछि फेरि हाम्रो उ भयो, अब चाहिँ म जानुपर्छ, भित्र छिर्नुपर्छ, 10 कति बज्न थाल्यो, 10:30 कति हुन लाग्यो भनेर मैले अझ अगाडि नै गरिनँ क्या, अब छिर्ने त हो सबैजना यहीँ छौँ बसौँ लास्टमा छिर्छु भनेर बाहिरै डुल्यौँ, चिया सिया के अरे कफी सफी खायौँ। अनि ठ्याक्क बोर्डिङ गर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि मैले टिकट देखाएँ, टिकट देखाएर उनीहरूले टाइप गर्दाखेरि त तेरो त भिजै लागेको छैन भन्छ। अब मेरो कहाँको भिजा भन्दाखेरि मेरो मैले यो सेल्फ ट्रान्सफरवाला गरेको थिएँ, त्योमा के हुँदो रहेछ भन्दाखेरि मैले यो किन सबै भनेर हो भन्दाखेरि कुनै न कुनै मान्छे यस्तोमा फस्छ क्या, यो थर्ड पार्टी एपमा हामी नबुझेको नि हुन्छ, प्लस हामीले सस्तो टिकट देख्ने हो। जस्तै म मानौ नेपाल आउँदैछु अरे कोही, म युकेमै छु, म नेपाल जान मन छ तर सस्तोमा टिकट जति लामो यात्रा भयो नि एउटा झोलो बोकेर जान्छु भन्ने सोध्छ भनेपछि त त्यहाँ तपाईँको तिनीहरूले देखाउने बेलामा 200-300 400 300 400 रुपियाँमा टिकट देखाइदिन्छ। अनि त्यो देख्यो भने त अब बरु 2 दिन लाएर जान्छु 300-400मा पाइन्छ भन्ने हुन्छ। मैले पनि त्यही सोचेँ, अब आउने त्यस्तै हो, जाने नै वान वे टिकट हो, सस्तो काट्छु, झोला नि लिँदिनँ, झोला कुरियर गरिदिन्छन्, सस्तोमा सस्तो हुन्छ, आनन्दले चारवटा देश हेर्दै आँखाले ढिलो भयो भने ढिलो हुन्छ भनेर सोचेर काटेँ। 400-300 कति तिरेको थिएँ। अनि त्यो क्युइकेबाट काटेको होइन, त्यहाँ गएँ उनीहरूले ऊ माग्थ्यो क्या, टर्कीको भिजा दिनुहोस् भन्छ। अब मेरो 15 मिनटमा फ्लाइट छ, टर्कीको भिजा मैले कहाँबाट ल्याउने? अनि अब यो सबै त ठिकै छ, भोलिपल्टदेखि इलिगल छु म युकेमा। अब मलाई जसरी नि युके छोड्नु छ, तर मेरो टिकट नै क्यान्सल भयो, प्लस यता ऊ पनि भइरहेछ क्या। अब के भयो भन्दाखेरि टर्कीको भिजा माग्यो। मैले चाहिँ त्यति चाहिँ थाहा थियो कि त्यो भिजा चाहिन्छ टर्कीमा, तर मलाई के लागेको थियो भन्दाखेरि भिजा अन एराइभल होला, त्यहीँ गयो भने एक दिनको हो कि 30 दिनको कति हुन्छ त्यो चाहिँ एप्लाई गर्ने होला, ट्रान्जिट भिजा टाइपको भनेर मैले गुगलमा हेरेको थिएँ। अनि अहिले चाहिँ अर्कै आइसकेको रहेछ ई भिजा के के भनेर। पहिला चाहिँ त्यस्तै नै थियो, अन ट्रान्जिटै थियो, भिजा अन एराइभल भनेर थियो। तर अहिले चाहिँ टर्कीको पहिले लिएको हुनुपर्दो रहेछ if self transfer हो भनेपछि। अब मैले गरेँ, किनभने एयरलाइन्स पनि फरक थियो, पेगासस के भन्ने, त्यसपछि अर्कै एयरलाइन्स, त्यसपछि अर्कै, त्यही भएर झमेला। एउटै प्लेनको भए त बरु अझ यताउता म चेन्ज हुनु पर्थेन र भिजा चाहिन्थेन होला। अनि त्यहाँ फसेँ म। अब प्लेन 15-20 मिनटमा ढोका क्लोज छ भित्र छिर्नलाई, मेरो यहाँ त भिजा लाग्नुपर्ने छ। अनि अब त्यति बेला त आत्तिन्छ नि त, अहिले पो चिलमा छु होइन, त्यति बेला त्यस्तो नआत्ते पनि जसो एउटा भइसक्यो थियो। अब ला अब के गर्ने, यत्रो पैसा तिरेछ, छिटो छिटो उ गरेर भाइहरू थियो, त्यो पहिला एयरलाइन्समा काम गरेको अर्को भाइ हाम्रो राहुल भाइ थियो, उनीहरू सबै मिलेर हामीले सबै अनलाइनमा खोज्यौँ, उ गऱ्यौँ। अनि त्यहाँ सोध्यौँ, खै 30 मिनट 40 मिनटमै भिजा आउँछ, एकदम अर्जेन्टवाला एप्लाई गऱ्यो भनेर हामीले वेबसाइटै कतिवटा फेक हुँदो रहेछ, धमाधम गऱ्यो धमाधम गऱ्यो। अब भोलि इलिगल छ भन्ने टेन्सन छ, आज यहाँ भिजा लाउन खोजिरहेको छ, प्लेन 15 मिनटमा चाहिँ के हो के हो। अनि टर्कीको भिजा भन्यो, अनि त्यहाँ एउटा फेक वेबसाइट थियो के थियो, एप्लाई गऱ्यो होइन, सबै डिटेल हाल्यो, भाइकोबाट पैसा सैसा तिर्यो, 89 कति 90 पाउन्ड तिरेर पैसा नि काट्यो। अब आउला भन्यो, कुरो आउँदैन, उता ढोका बन्द गर्ने बेला भइसक्यो। अनि मेरो टर्कीको ऊ भिजा पनि आएन, माया मारिदिएँ। अब यस्तै भयो भने त्यहाँ कति रिक्वेस्ट गरेँ, अब एयरलाइन्सलाई यताउता गरिदिनु, अर्को फ्लाइट अथवा भोलिसम्म भिजा गर्छु, अनेक गरेँ तर भएन। अनि अब भयो भनेर छोडिदिएँ। अनि त्यो दिन अब युकेबाट नेपाल हिँड्छु भनेर आएको मान्छे 12 बजे राति त्यहाँ क्यान्सल भएपछि फेरि त्यहाँबाट लन्डन जानु छ। अब टिकट नभएपछि त अब के गर्नु, अनि फेरि ट्रेनको टिकट उनीहरूको मात्रै रिटर्न टिकट काटेको थियो, मेरो चाहिँ यता आउने भनेर काटेको थिएन। फेरि मैले टिकट काटेर त्यहाँबाट लिभरपुल स्ट्रिट 1 घन्टा लाएर ट्रेनमा आएर रातिको 1 कति बज्यो, ट्रेन नि थिएन लिभरपुलबाट। अनि त्यहाँ लिभरपुल स्ट्रिटबाट अब बसमा घर जानुपर्ने, फेरि त्यो दिन मेरो लास्ट युकेमा, भोलिपल्टदेखि इलिगल। सो त्यही दिन मलाई टिकट क्यान्सल भएर रुममा पनि जानु छ, फेरि त्यही दिन बेलुकासम्ममा मलाई युके छोड्नु छ, नभए अर्को दिनदेखि म ओभर स्टेयर हुन्छ क्या, त्यस्तो सिचुएसन थियो। सबैजना बिचरा भोलिपल्ट कसैको काम थियो, कसैको के थियो, सब निन्द्रामा। अनि मैले एउटा भिडियो हालिदिन्छु, हामी बस स्टपमा कुरिरहेको थियो, हल्का त्यो हेर्नु है त।
आयो।
मैले हेरेको 600 700 त्यस्तै म्याक्स हेरेको सकिन्छ। मैले हेरेको
यसपछि होइन
त्यसपछि त्यहाँ गएर चाहिँ।
बिचरा दुईजना एकदम के थकित, अनि उता दाई त्यस्तै, म भाइ सब छ। भाइ बिचरा कता कलेज हो कि कहाँबाट सिधै आएको, न केही खाएको होइन, सबै उही पारामा के। अनि मलाई फेरि टेन्सन छ, आज बेलुकै छोड्नु छ मलाई, अब अर्जेन्ट टिकट भयो नि काटेर जति महँगो पर्छ भन्ने पुरा दिमागमा छ। कसरी पहिला त रुम पुगम भइसक्यो ज्यान गलेर होइन। अनि त्यसपछि बल्ल बल्ल बस आयो, बस आएपछि सबैजना जसो तसो, म नि गाडीमा निदाएछु आउँ गर्दै दुईवटा बस कतिवटा फेरेर साउथ ह्यारो पुगेर त्यसपछि कोठा गयौँ। कोठा गएर सबैजनाले अनि केही चाउचाउ साउचाउ बनाएर खायौँ। रातिको लगभग 4 बजे हो कति बजे कोठा पुगेको होइन, त्यो बसको यात्राले गर्दाखेरि। अनि त्यसपछि अब होइन यार बेलुका त निस्किनै पर्छ, म ओभर स्टेयर त हुन सक्दिनँ, जे जति भयो नि भिजाको रिक्स हो, अनि बरु पछि आउनलाई लास्टै गाह्रो हुन्छ। तपाईँ एकचोटि लन्डनमा तपाईँ इलिगल हुनुभयो भने सक्यो, त्यसपछि कुनै देश जाँदा यति गाह्रो हुन्छ। सो मलाई चाहिँ जसरी पनि जान थियो। अनि म होइन सुत्न त सुत्छु, निन्द्रा पनि लागेको छ, बेलुकाको लागि टिकट हेरेर कि जति पैसा परोस् परोस् भनेर टिकट काट्छु। अनि त्यसपछि चाहिँ मजाले सुत्छु। अनि उठेर हल्का अब चाहिँ सुटकेसवालै काट्छु, सबै सामान हालेर अनि जाने भन्ने हिसाबले म त्यो दिन सुतेँ। त्यो दिन अब सुतेँ भन्नाले पहिला चाहिँ टिकट हेरियो, टिकट हेर्दाखेरि चाहिँ कुन एयरलाइन्स के यताउता चेक गर्यो, कुवेतको टिकट पायो, कता कता के को। अब त्यो भोलि आउँछ भिडियो। आज चाहिँ मैले जस्ट एउटा केस यसरी धेरै सस्तोमा पऱ्यो भनेपछि यो सेल्फ ट्रान्सफरको कुराहरू नबुझ्दाखेरि यसरी फसिन्छ, अन the spot एयरपोर्टबाट फर्किन सक्छ भनेर सानो एउटा इन्फर्मेसन नि हुन्छ, आफ्नो केस नि हुन्छ। 10 वर्षपछि हेर्दाखेरि मलाई यही भिडियो कति रमाइलो लाग्यो, यस्तोसम्म मूर्ख थिएँ म भनेर। सो तपाईँले कसरी लिनुहुन्छ, मैले धेरै कुराहरू सेयर गर्छु गर्दिनँ युट्युबमा होइन।
अब धेरै ठाउँमा दुःख मात्रै बढी देखा हुन्छ मान्छेले, यसले त लो दुःख पाइरहेछ ठिक्क पऱ्यो भन्ला। तर म कहिलेकाहीँ त टाइटल थम्बनेलको हिसाबले यो चाहिँ अलिक दुःख बेच्ने प्लेटफर्मै हो कि, घुमिफिरी तपाईँहरूलाई पनि थाहा छ युट्युब यस्ता कुरा भनेका ए कि तमक झमक कि दुःख सुख यस्तै कुरा बेच्यो भने चल्ने खालको प्लेटफर्म हो। सो कहिलेकाहीँ त्यसरी मोडेर एउटा टाइटल थम्बनेल हालिहाल्ला मान्छेले, त्यसरी पनि सोच्नु हुँदैन, एउटा सिचुएसनको हिसाबले लिनुपर्छ र त्यहाँबाट केही सिक्नुपर्छ भन्ने कुरो हो। बाँकी कुरो पैसा भन्ने त कमाइहालिन्छ अलिअलि भिडियोबाट पनि होइन, अलिअलि के राम्रै। अब त्यही हो, यही कुरा भयो। त्यसपछि अनि मेरो टर्की जाने सपना नि त्यस्तै भयो, इस्तानबुल सिस्तानबुल के के थियो सबै क्यान्सल भयो। अनि त्यसपछि आएर सुतेपछि त्यसपछि अनि ल एउटा टिकट काटियो टक्कसँग, भोलि सुटकेस प्याक गर्ने उठेर अनि बेलुका फेरि हेथ्रोबाट हिँडिदिने भन्ने प्लान आयो। अनि त्यसपछि धेरै काण्डै नमचाम, अब चाहिँ नेपाल एकदम सिम्पल वेमा जाऊँ, धेरै काण्ड मचाइयो भनेर अनि म चाहिँ त्यही दिन सुतेँ। अब आजको भिडियो म यहीँ सकाउने हो। मेरो केस एउटा यो टिकटले गर्दा यतिको झमेला भएको थियो। म अब इलिगलको कुरा आयो, ओभरस्टेयरको कुरा आयो, यस्तो कुराहरूमा एकदम ख्याल गर्नुपर्छ। म धेरै धेरै नै चिल हुने बानी भएर अलिकति म मान्छे ऊ बिचरा बहिनीहरू चाहिँ एकदम हाम्रो भाइहरू चाहिँ अलिकति रिसाइरहेको थियो, किनभने दाइ यस्तो भइरहेछ तपाईँ चाहिँ लस्याङ फस्याङ गर्ने, अझै चिलमै हिँड्ने, यत्रो टिकट क्यान्सल भइसक्यो, भोलि लास्ट डे छ भन्थ्यो। अब मेरो बानी त्यस्तै एकदम चिलमा हिँड्ने बानी, अनि त्यही गर्यो। जस कुरा मिलाइयो घुमिफिरी उनीहरूलाई। अब त्यो दिन चाहिँ अब बिचरा मलाई पनि नराम्रो लागिरहेको थियो, म एक्लै भएर केही लाग्थेन, त्यत्रोजना निन्द्रा यताउता भोक प्यास त्यति टाढा होइन, राति 4 बजे त्यो सबै गर्दाखेरि बिचरा मैले गर्दा दुःख पाएँ भन्ने लागिरहेको थियो। अब भाइहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो अनि दाइलाई, सुबी बहिनीलाई, म्याडमलाई, जे होस् केही छैन, कहिलेकाहीँ हुन्छ, माफ गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो यही सकाउँ, भोलि अब प्लेन चढेको आउँछ होला भिडियो।